कलौटे दाइ चाहिँ यहाँ सु गर्न जाँदै हुनुहुन्छ।
साला जतिखेर नि त्यही खिच्यो।
हेलो गाइस, हामी चाहिँ यहाँ अहिले चाहिँ भृकुटी मण्डपको फन पार्कमा आइरहेको छौँ। म र मेरो प्यारो दिदी, हेर्नुहोस् त, मेरो आफ्नै दिदी हो चाहिँ, मेरो आफ्नै दिदी हो। मैले चाहिँ आजसम्म चाहिँ मेरो दिदी पनि मैले पब्लिक गरेको थिएन है। मैले चाहिँ भनेको थिएँ हाम्रो चाहिँ दुई भाइ दुई बहिनी भनेको थिएँ, तर मभन्दा अगाडिको र मेरो दाइभन्दा अगाडिको दिदी हो उहाँ चाहिँ होइन। मेरो प्यारो दिदी, मेरो मनमुटुमा बसेको दिदी। मेरो दिदी चाहिँ युएसएबाट आउनुभएको हिजो भर्खरै होइन। धेरै दिदी अनि हजुरलाई चाहिँ अब दिदी बहिनी भाइको याद आएन?
आयो नि, आएर त घुम्न ल्याइरहेको छ अझ।
अनि अब सबैले सोध्यो कि तिम्रो दिदी छ कि छैन भनेर सोधिरहेको थिएँ होइन। मैले भने कि अब मेरो दिदी त हुनु न भनेको थिएँ, तर मैले सबैलाई लुगाएको थिएँ नि त। फाइनली म चाहिँ मेरो प्यारो दिदी, मेरो उहाँ चाहिँ आफ्नो दिदी हो होइन। मेरो दिदीसँग धेरैभन्दा धेरै माया छ मेरो दिदीलाई। र उता हाम्रो चाहिँ सुरेश सर,
सुरेश सर आउनुभयो, राष्ट्रिय गायक।
हाम्रो सुरेश सर राष्ट्रिय सिङ्गर मोडल सबै हो उहाँ चाहिँ, उहाँलाई धेरै माया छ।
ल हामी फाइनल भेट
फाइनल्ली हाम्रो भेट भयो।
फाइनली चाहिँ हाम्रो भेट भयो।
भयो।
यी मेरो दिदी आफ्नै दिदी हो चाहिँ।
ए दिदी हो, ल नमस्कार।
यता आउनु न यता।
ठिक छ।
उहाँ चाहिँ हाम्रो सर, उहाँ चाहिँ मेरो दिदी है। फेरि हजुर कोही पनि
नयाँ गीत आएको छ बिहेको निम्तो भन्ने सुरेश अन्जान अफिसियल युट्युब च्यानलमा सबैजना जानु होला होइन, लाइक गर्नु होला, कमेन्ट गर्नु होला होइन, मन पऱ्यो भने सेयर गर्नु होला है त।
अलिक ठुलो स्वरले बोल्नु।
Thank you so much.
अनि हजुरलाई चाहिँ गीत आउँदा कस्तो लाग्यो त?
गीत एकदम मिहिनेत गरेका छौँ होइन, अडियो राम्रो भएको छ, भिडियोमा पनि मिहिनेत गरेका छौँ।
हजुर
आशा छ पक्कै पनि तपाईँहरूले माया गर्नुहुन्छ होइन, तपाईँहरूलाई मन पऱ्यो भने, तपाईँहरूको दिलमा छोयो भने एकचोटि सबैजनाले सेयर गर्नु होला र मिठो कम।
हजुर, त्यसमा चाहिँ म पनि हजुरलाई ए सरी ल यता त्यो गीतमा चाहिँ म नि हजुरलाई सपोर्ट गर्छु है। म चाहिँ धमाधम म चाहिँ टिकटक बनाउनु छु राम्रो राम्रो है।
Thank you so much. बहिनी भएपछि यत्रो सपोर्ट गर्नुपर्छ होइन।
अनि दाजुलाई त बहिनीले सपोर्ट गरिहाल्छ नि।
Thank you, bye bye.
अब चाहिँ हाम्रो कलौटे दाजु आउँदै हुनुहुन्छ है, हाम्रो कलौटे दाजु आउँदै हुनुहुन्छ। भर्खर कलौटेलाई फोन गरेको थिएँ, जाम छ भन्दै थियो, कति बेला आउने हो। अब चाहिँ कलौटे आएपछि अब चाहिँ म कलौटे देखाउँछु। यहाँ बस्नु न, यता आउनु न, कलौटेको विषयमा बोल्ने एक शब्द भन्नु
म एकछिन उठिदिन्छु नि है हजुर।
ठिक छ।
होइन। ल मेरो दिदी यतापट्टि आउनु न।
ल ठिक छ, ठिक छ, ल।
ल
नै ठिक छ, ठिक छ, ल ल, दुईजना कुरा गरौँ न यता।
ल भन्नुहोस् तपाईँ, हजुरले चाहिँ कलौटे कस्तो लाग्छ एक शब्द भनिदिनुहोस् न।
उहाँसँग म प्रत्यक्ष रूपमा अहिलेसम्म भेट भएको छैन होइन, एकदम एक्साइटेड छु होइन।
हजुर
उहाँको भिडियोहरू इन्टरभ्यूहरू मैले हेरिरहेको हुन्छु। अस्ति भर्खरै चुप्पा चुप्पा भन्ने गीतमा पनि मैले देखेको थिएँ होइन, राम्रो अभिनय गर्नुभएको छ, राम्रो डान्स गर्नुभएको छ होइन।
हजुर हजुर,
उहाँसँग भेट्न
उहाँ चाहिँ अब आउँदै हुनुहुन्छ अरे, मैले भर्खरै फोन गरेको थिएँ, 10 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो होइन, जाम छ भन्दै हुनुहुन्थ्यो।
ठिक छ, उहाँसँग भेटेर पुनः हामी फेरि कुराकानी गर्नेछौँ होइन।
अब चाहिँ कलौटे आएपछि कलौटेलाई देखाउँछु है अहिले एकछिन है। मेरो दिदी हेर्नुहोस् त कस्तो लाग्यो दिदी बहिनी, हाम्रो फेस मिल्छ मिल्दैन,
फाइनली हामी दिदीबहिनी कस्तो लाग्यो, फेस मिल्छ कि मिल्दैन कमेन्ट गरिदिनुहोस् है गाइस।
मेरो मम्मीले पाएको दिदी।
आफ्नै मम्मीले जन्माएको है हामी दुईजना,
ल
अर्का मम्मी होइन।
गाइस, हामी यहाँ भिडियो खिच्दैछौँ है। मेरो दिदीले हाम्रो सरको चाहिँ भिडियो खिच्दै हुनुहुन्छ होइन। उहाँ चाहिँ मेरो दिदी हो, उहाँ चाहिँ मेरो दिदी, उहाँ चाहिँ हाम्रो सर, हाम्रो सिङ्गर, गायक, मोडल।
बिहेको निम्ति
अनि बिहेको निम्तो भन्ने गीत गाइस आइरह होइन, सुरेश अफिसियल होइन, भन्नु न,
सुरेश अन्जान अफिसियल युट्युब च्यानलबाट आइसकेको छ, सबैजना गएर हेर्नु होला। हिजो भर्खरै रिलिज भएको छ।
हेरिदिनु होला। म पनि चाहिँ त्यो भिडियोको चाहिँ लिङ्क राखिदिन्छु मेरो युट्युब च्यानलमा है, सबैले गएर हेरिदिनु होला साथीहरू, सबैले माया गरिदिनु होला। हजुरहरूले माया गर्नुभयो भने हामी अगाडि बढ्ने हो है। यसरी माया गरिदिनु भयो भने म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलौटेले अहिलेसम्म हामीलाई पर्खाएको पर्खाइ छ है, कलौटे अहिलेसम्म पनि आएको छैन।
लौटे सरको प्रकारमा छ हामी
कलौटे सरको हाम्रो अहिलेको मोडल सर भनौँ न अलि
पछिल्लो समयका निकै नै चर्चित होइन
नेपालको
वरिष्ठ मोडल कलाकार तेजेन्द्र परियार, कलौटे परियार आउँदै हुनुहुन्छ।
वरिष्ठ मोडल तथा कलाकार, ए कलाकार होइन,
हामी चाहिँ उहाँको
कलाकार हो,
होइन, ऊ चाहिँ कलाकार नै हो, कलाकार
यो चाहिँ कहाँ फेरि।
कलाकार हो सबै हो।
मोडल सबै हो होइन। लाइभ दोहोरी पनि गाउनुहुन्छ, सबै गाउनुहुन्छ। अहिलेको हाम्रो जल्दो पोल्दो मोडल।
विशेष गरी हामी सचिन परियार भाइलाई एकदमै मिस गरिरहेका छौँ होइन। उहाँको आत्माले शान्ति पाओस्, एकदम दुःखद घटना घट्यो होइन। उहाँ जस्तो कलाकार
ल हेर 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 हेर, अहिले अहिले
यता आउनु न तपाईँ देखिन,
अझै रहनुपर्ने थियो होइन। उहाँ मरेर गए पनि उहाँले गाएका लाइभ दोहोरीहरूले, उहाँले गाएका गीतहरू, उहाँले खेलेका भिडियोहरू
म धेरै देखिनँ
खिचिदिनु त हाम्रो भिडियो पछाडि।
अचम्भरी छ है त।
ल यस्तो गरेर खिचिदिनु ल, भिडियो खिचिदिनु ल।
के बोल
गाइस अब के गर्नु, मान्छे मरेर गइहाल्यो होइन। अब धेरै माया छ त्यो भाइलाई। अनि
एकदम
अब त्यो भिडियो पर्दैन कि त्यो गइसकेको कुरा हो कि त्यो पर्दैन कि नगर क्या पुरो त्यो गीतको बारेमा भन क्या तिमीहरू।
ल ल गीतको बारेमा
ल ल
बिहेको निम्तो गीत गाइस हिजो मात्र रिलिज भएको छ हाम्रो सुरेश, अब के हो नाम, अन्जान हो।
सुरेश अन्जान
ल हेर न, नामै थाहा नभएर गफ गर्छ कि यिनीहरू दुईजना।
ल ल जात थाहा छैन त। अनि सुरेश अन्जान युट्युब च्यानलमा आइसकेको छ गाइस, सबैले हेरिदिनु होला। म चाहिँ भरे चाहिँ म
यो त भएन भाइ, यो भएन।
के
यसो बिचमा के भन्नु छैन भनेको छ। अनि
त्यो म कटेर म एडिट गर्छु नि त। अनि
ल ल ल
सुरुबाट गर फेरि।
ल ओके गर्नु। हेलो गाइस नमस्ते, म चाहिँ ऋतु बस्नेत। आज चाहिँ हामी चाहिँ फन पार्क आएको छु घुम्नलाई। म चाहिँ हाम्रो सुरेशजी हुनुहुन्छ, एक शब्द बोल्नु सुरेशजी।
नमस्कार, म गायक तथा सङ्गीतकार। नमस्कार, म गायक तथा सङ्गीतकार सुरेश अन्जान। मेरो भर्खरै नयाँ गीत बिहेको निम्तो हिजो मात्रै सुरेश अन्जान अफिसियल युट्युब च्यानलमा रिलिज भइसकेको छ। तपाईँहरू च्यानलमा जानुहोला होइन, गीत हेर्नुहोला, मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला, मन पऱ्यो भने सेयर गर्नुहोला। यस्तै यस्तै अरू नयाँ नयाँ गीत पनि पस्किनेछु र विशेष गरी आज ऋतु बहिनी
सबैले चाहिँ बिहेको निम्तो भन्ने गीतमा चाहिँ सबैले भिडियो पनि टिकटक बनाइदिनु होला है, सकेसम्म माया गरिदिनु होला।
नबोल्नु न, बोल्नु बोल्नु।
रिलिज भएको छ होइन, त्यसमा चाहिँ मैले धेरै पनि भिडियो बनाएको छु र मेरो रिल्समा गएर चाहिँ टिकटक बनाइदिनु होला। हजुरहरूले माया गरिदिनु भयो भने हामी चाहिँ अगाडि बढ्ने हो।
पक्कै
सधैँभरि हजुरहरूलाई हाम्रो माया छ। अरू
पनि तपाईँहरूको माया, तपाईँहरूको साथ बिना हामी अधुरो छौँ, अपुरो छौँ होइन। तपाईँहरू माया गरिदिनु होला, सपोर्ट गर्नुहोला, अझै राम्रा राम्रा सिर्जनाहरू पस्किने, सिर्जना गर्ने एउटा अवसर हेर्नु होला। तपाईँहरूको साथ पाइयो भने हामी अगाडि बढ्नेछौँ। र ऋतु बहिनीसँग फेरि हाम्रो एउटा बेलौती भन्ने गीतमा छिट्टै सहकार्य हुँदैछ, त्यो गीतलाई पनि माया गरिदिनु होला होइन। बेलौती गीतको नाम बेलौती कान,
नाम बेलौती,
केरा दिन्छु तिमीलाई हो, म बेलौती खान्छु भन्ने गीत छिटै।
त्यस्तो त्यस्तो खालको एउटा गीत हुनुहुन्छ। हाम्रो तेजेन्द्र परियार दाई र ऋतु बस्नेत बहिनी खेल्दै हुनुहुन्छ। मेरो आफ्नो शब्द सङ्गीतमा आउँदैछ र मैले र हाम्रो ज्योति मगर
अहिले चाहिँ हाम्रो कलौटे दाजु चाहिँ आउँदै हुनुहुन्छ है, हामी चाहिँ उहाँको पर्खाइमा छौँ र म पनि कलौटे दाईलाई देखाउने छु होइन।
आउँदै हुनुहुन्छ, उहाँको पर्खाइमा छौँ।
अब के कस्तो लाग्छ गाई, सबैले माया गरिदिनु होला। मेरो पनि चुम्मा चुम्मा गीत त अब आएको छ, सबैले अब हेरिदिनु होला, नहेरेकोले।
आएको छ त्यो हाम्रो जीवन केसी अफिसियल युट्युब च्यानलमा गएर हेर्नुहोला। तेजेन्द्र परियार र ऋतु बस्नेत खेल्नु भएको छ चुप्पा चुप्पा भन्ने गीत।
सुपर सुपर टू पनि आउँदैछ छिटै।
ल बहिनीलाई पनि एकदम
बेलौती।
एउटा चाहिँ मेरो अब मायाका डल्ला यता नउता भन्ने गीत अब 23 गते रिलिज हुन्छ गाइस है, यसलाई पनि माया गरिदिनु होला, नत्र कोट्टा।
शुभकामना छ, त्यसलाई पनि माया गर्नु होला।
गाइस हाम्रो चाहिँ कलौटेलाई हामी लिन जाँदैछौँ है। कलौटे आइसक्नु भयो, हाम्रो सुरेशजी लिन जाँदै हुनुहुन्छ है।
हाम्रो तेजेन्द्र दाई आइसक्नु भएको छ।
कलौटे उता उता बाइकमा गइसक्यो बाइक। ओइ कहाँ गयो त्यो कलौटे? यता आउनु दिदी, खै दिदी? हाम्रो चाहिँ सुरेश सर, हामी चाहिँ कलौटे लिन जाँदैछौँ म चाहिँ। अनि उता हाम्रो चाहिँ सुरेशजी हुनुहुन्छ, हाम्रो अहिलेको मोडल कलाकार कलौटेजी, हाम्रो कलौटेजी आइसक्नुभयो, हाम्रो अहिलेको चुम्मा चुम्माको मोडल।
होइन नि, होइन, अहिले जाने बेला दिनु होला, टेन्सन नगर्नु।
ल
हेलो कलौटे दाई,
उ त्यता राख्नु न।
हाम्रो तेजेन्द्र दाई आइसक्नु भएको छ।
हेलो दाई,
हाम्रो भलक
हेलो हेलो,
हजुर आउनुभयो? कति टाइम लाग्यो तपाईँले यार?
हो
म चाहिँ हाम्रो सुरेश सर है।
यस्तो अब म बिजी थिएँ नि त अघि नै, त्यही भएर अलिक बिजी बिजी हो र।
दाई, म चाहिँ सुरेश अन्जान होइन,
म चाहिँ तेजेन्द्र परियार हो।
उहाँको चाहिँ भर्खर एउटा बिहेको निम्तो भन्ने गीत आएको छ क्या।
हिजो मात्रै सुरेश अन्जान अफिसियल युट्युब च्यानलमा रिलिज भएको छ।
ए हो र, ए
सबैजनाले माया गर्नु होला। दाइसँग भेट भएर एकदम खुसी।
तपाईँले खै हामीलाई त भन्नु भएन त।
होइन, अब भन्छ नि भाइ,
त्यही भएर त आज बोलाएको भन्ने भनेर बोलाएको नै। फाइनली हाम्रो कलौटे दाई आइसक्नु भयो गाइस। एकछिन है, हाम्रो दाई, ए म दाई पनि आउनुभएछ,
दाइसँग भेट भइसकेको छ।
नमस्ते सबैजनालाई। मेरो ऋतु बहिनी चाहिँ एकदम पछिल्लो
हाम्रो ऋतु बस्नेत युट्युब च्यानललाई पनि एकदम सपोर्ट गर्नु होला, सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला।
समयको चर्चित मोडल, पछिल्लो समयको एकदमै भाइरल व्यक्तित्व हुनुहुन्छ होइन।
गर्नु होला।
हो नि,
अनि सबैजनाले हेरिरहनु भएकै होला टिकटकमादेखिबाट, त्यसै गरी चुम्मा चुम्मादेखिबाट सबै कुरामा एकदम पोख्त व्यक्तित्व हुनुहुन्छ। आफ्नो दुःख सङ्घर्ष गर्दै अहिलेसम्म हरेक कुरामा आफ्नो योगदान पुर्याउँदै यो ठाउँसम्म आइपुग्नु भएको छ।
धेरै धेरै धन्यवाद, बधाई छ।
सबैजनाले होइन एकदमै म ऋतु बहिनीलाई कसरी सम्मान गर्न चाहन्छु भने सबैजनाले छोटो समयमा यति मिठो माया दिनुभयो, यति धेरै सम्मान गरिदिनु भयो र लगभग अहिले ट्रेनिङ नम्बर 1बाट हट्यो पनि होला।
यहाँभित्र त म त यार मुखै देखाउन झ्याउ लाग्छ क्या, त्यही भएर झ्याउ।
चुम्मा चुम्मा हाम्रो तेजेन्द्र परियारजी साथमै हुनुहुन्छ र त्यसै गरी अहिले भिडियो खिचिरहनु हुने मेरो प्यारी आदरणीय सम्मानित बहिनी हुनुहुन्छ, मेरो ऋतु बस्नेत
धेरै धेरै धन्यवाद छ।
Thank you दाजु, thank you so much.
बहिनी होइन, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनाले फेरि पनि चुम्मा चुम्मा हेरेर साथ दिनुहोला।
चुम्मा चुम्मा 2 आउँदैछ गाइस।
बोकेकै देखाउँदा राम्रै हो।
हाम्रो बिहेको निम्तो पनि हेरिदिनु होला है। ल कठै बिचार मेरो दिदीलाई कस्तो बोक्नुबाट।
हाम्रो उहाँ चाहिँ मोडल तथा सर्जक गायक सबै हो क्या, उहाँ चाहिँ
म मोडल चाहिँ दादा, तर मोडल बाहेक
अलराउन्डर खाले व्यक्ति पऱ्यो फन्डामा।
मेरो त चिन्जान बहिनीसँग चिन्जान हो मेरो, उहाँसँग त भयो, उहाँसँग यसै भइहाल्यो, मेरो जिग्री भइहाल्यो। उहाँसँग पनि फर्स्ट टाइम, हजुरसँग फर्स्ट टाइम भयो।
ल अब चाहिँ जाउँ हामी भिडियो बनाउनु। ल
फर्स्ट टाइम अब बिस्तारै
भने हाम्रो कलाकार
बिस्तारै चिन्जान गर्ने त हो नि।
त्यस्तो साह्रै त्यति साह्रै त्यस्तो
मेरो चाहिँ मनमैजुमा पोडकास्टहरू खिच्छु म कुनै बेलामा यसो
हामी खासमा कहाँ जाने हो, के गर्न आऊ?
मैले
कलर दाई आउँदै हुनुहुन्छ, कलर दाईलाई डान्स गराउने हो है।
चाहियो होइन। र अर्को कुरा तपाईँको
बिचार मेरो दिदी यार, मेरो दिदी हालत हेर्नु त बिचरा
बहिनीले घुमाउन ल्याएको कि मलाई थाहै छैन कहाँ ल्याएको ल्याएको हामीलाई त्यस्तै छ।
भिडियो मात्रै
घुमाउनु ल्याएको नि
आज मसँग चाहिँ हाम्रो तेजेन्द्र परियारजी, त्यसै गरी मेरो प्यारी बहिनी, मेरो ऋतु बहिनी होइन, मेरो ऋतु बहिनी
भित्र ल ल हामीले फोटो खिचिहालौँ त यहाँ। होइन यहाँ भिडियो गर न, भिडियो गर न, भिडियो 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 भिडियो।
बिचरा।
आज मसँग चाहिँ एकदमै मेरो चर्चित व्यक्तित्व तेजेन्द्र परियार, त्यसै गरी आदरणीय सम्मानित सर हुनुहुन्छ, त्यसै गरी मेरो प्यारी
नमस्कार, म सुरेश अन्जान।
नमस्कार।
बहिनी ऋतु बहिनी हुनुहुन्छ। एकदमै सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु।
आज हामी फन के भन्छ यो फन पार्कतिर यसो फोन गर्न आएको।
आज हामी पार्कतिर एकदमै हुनुहुन्छ।
फोन गर्न आएको
ऋतु बहिनी पनि भिडियो गरिरहनु भएको छ होइन, म पनि भिडियो गरिरहेको छु।
अँ हो नि,
सबैजनालाई हामी मेरो युट्युब च्यानलबाट आउनेछ यो भिडियो, सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु।
फोटो हो। ए
एकदमै
ल ल हुन्छ, एकछिन
बनाउँ एकदिन फुट्यो, अर्को नयाँ आउँछ
भयो है।
Thank you.
Welcome.
अनि
हजुर दाइ।
त्यो भिडियो मात्रै गराउने कि सर? भिडियो मात्रै गराउने
ल ल हुन्छ।
टिकट सिस्टमै थिएन त
मलाई के त, म चाहिँ फर्स्ट आएँ अनि फन पार्कमा, अनि मलाई थाहै छैन हो नि।
हो र? ए
तर ठाउँ चाहिँ एकदम राम्रो छ है फन पार्क।
कहाँबाट कहाँबाट भित्र गएर बनाउँ? फोन पार्क हो यो, फन पार्क कि फोन पार्क?
भित्र चाहिँ राम्रो राम्रो छ। अब टिकटक बनाउने हाम्रो चाहिँ कलौटे दाई हुनुहुन्छ है।
फन पार्क हो।
FUM fun park,
fun
FUM हो,
हो fun
Fun park
fun park.
Fun
Fun park भनेको मजाले फन पनि घुम्नुहोस् भनेको हो कि।
घुम्ने घुम्ने यसो घुम्ने रमाइलो गर्ने ठाउँ हो कि यो यसो।
गाइस कस्तो लागिरहेछ?
ए बाबा
एकदम रमाइलो लागिरहेको
होइन साथी, यहाँ त एकदम राम्रो ठाउँ रहेछ यार है दिदी,
कस्तो लागिरहेछ?
भिडियो बनाउँछ कि
एकदम राम्रो लागिरहेछ।
रमाइलो।
यहाँ चाहिँ फर्स्ट आएको चाहिँ एकदम रमाइलो रहेछ यहाँ चाहिँ है।
हो
एकदम मान्छे पनि राम्रो राम्रो रहेछन्, ह्यान्डसम ह्यान्डसम है दिदी।
ह्यान्डसम ह्यान्डसम एकदम ब्युटिफुल
को ह्यान्डसम?
तपाईँ के
त ह्यान्डसम भन्छ यार, त ह्यान्डसम
तपाईँ नि ह्यान्डसम। आमा कति राम्रो, आमा आमा
बाबा।
कालो कलौटेजी
ओइ समाजमा नभन्न यार, ल फेरि कहिले माइन्ड नगर्ने मान्छे पऱ्यो होइन।
हो नि।
के छ ऋतु डार्लिङ तिम्रो खबर?
अबै डार्लिङ रे, म तपाईँ बहिनी हो नि डार्लिङ।
फोटो खिच्ने?
भिडियो बनाउनु पऱ्यो यसमा म
म खिचिदिन्छु राम्रो राम्रो भिडियो
भिडियो बनाउने गीत सित सुन्न थालिँदैन, त्यहीमा लगेर गीत टच हान्ने
गीत अहिले।
हालिदिने हो क्या,
हो क्या,
ल
त्यही हालिदिने।
त्यो सिस्टम बनाउनु पर्थ्यो त्यसरी।
उता बस्नु जानु गएर कलौटे।
हामी पनि ल यसमा के गर्नु पर्यो म?
हाम्रो चाहिँ अहिलेको चुम्बक चुम्बक हिरो है। तपाईँसँग जीवन सरसँग कुरा भएको छ छैन?
ओहो म चाहिँ हानिदिउँला फेरि।
सोलो मसाला ऋतु खिच्दौ त, यो सोलो मसाला छ
म खिचिदिन्छु।
सोलो मौसम
राखिराखेको छु है। म नजिकबाट आउँदै हिँड्दै हिँड्दै आउने टाढाबाट नखिचाउनु के।
आउनु भन्नु ल।
गाई आज चाहिँ हाम्रो चाहिँ मोडल चलचित्र कलाकार तेजेन्द्र परियार भिडियो खिच्दै हुनुहुन्छ। म चाहिँ अघि अघि, म चाहिँ पछि पछि। वाउ साथी कस्तो दामी यार ठाउँमा। साथीहरू यहाँ चाहिँ हेर्नु कस्तो दामी रहेछ, यो पुरै मान्छे घुम्दैछन् है यहाँ। वाउ दामी फन पार्क चाहिँ एकदम हेर्नु त, हेर्नुहोस् त यहाँ कलर त फोटो खिच्दैछ। हामी चाहिँ यता हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै कलरले फोटो खिच्दैछ, हेर्नुहोस् न।
पक्नु हिजोबाट हालेको थिएन कि मैले। पक्नु आएको थिएन के।
कता सु गर्ने ठाउँ यता हो।
कता हो? त्यही हो, त्यही गर्नु सु। म चाहिँ सु
त्यो नगर भनेको किन जिस्किएको भने
म चाहिँ कलरे चाहिँ भित्र बाथरुमभित्र छिरिसक्यो। कलरभित्र मुत्न गएको छ होइन, अब मुतेर आउँछ बाहिर, म तपाईँहरूलाई देखाउने छु है। एकछिन चाहिँ कलर दाइलाई वेट गर्नुपर्छ है। उहाँलाई चाहिँ सोसोले च्यापेर उहाँ सो गर्न जाँदै हुनुहुन्छ। हाम्रो मेरो दिदी हुनुहुन्छ यता। हाम्रो कलर दाइ चाहिँ बाथरुमबाट निस्किसक्नु भयो, निस्किसक्नु भयो गाइस। उहाँ मुतेर आइसक्नु भयो गाइस है। उहाँले चाहिँ अघि वरिपरि टोइलेट खोजिरहनु भएको थियो, टोइलेट चाहिँ भेटाउनु भएन। बल्ल उहाँले चाहिँ सो गरेर आउनुभयो है, सो गरेर आउनुभयो र कस्तो लाग्यो?